तपाईँ बोल्ने होइन क्या दिदी, कर्मचारी मान्छेले जे पाइदिए बोल्ने हो। तपाईँ
वडा अध्यक्षको दिनमा गएर जहिले पनि तिम्रो जान्छ वडा अध्यक्ष नभएको
वडा अध्यक्ष लुके लुके गर्छ त नि, कहाँ हुन्छ त? तपाईँ एउटा कर्मचारीले मान्छेले यो गर्यो उ गर्यो भनेर त दोष लाउनु मिल्छ?
मैले देखेन,
यो माथिको नि जनता होइन, माथिको जनता होइन अनि
वडा अध्यक्ष।
हजुर ड्रोन ल्याएर खिच्नु हुन्छ हजुर।
यता रिस पोख्ने हो, त्यहाँ रिस पोख्नु नदिनु है, यता रिस पोख्ने होइन।
भत्काउन पर्यो, पुलिसले भत्काउँछ, लिएर आइज चिठी जा। तिमीहरूले भत्काउने अधिकार छ यहाँ? तिमीहरूको जति अधिकार छ नि हाम्रो पनि त्यति अधिकार छ यहाँ। हाम्रा केटालाई एकदम जाल खोज्नु पर्यो अब। हाम्रा केटालाई त्यस्तै निकालेर
हामी उता जाऊँ न यार, हाम्रो ठाउँतिर।
लडेर जित्ने हो भने ठिक छ, ढुङ्गा मुढा जसले सक्छ उसले गरौँ, होइन भने सहमतिमा हामी किन लड्छौँ?
सब रक्सी खाएर छ, सब रक्सी खाएर छ।
के गर्नु आएको? म त्यही गर्नु आएको। ल
तिमीहरू कोदाली र उस मात्र बाँड्ने भयो गाउँमा, बाटो दिनु पर्दैन दाइ।
मैले बाँडे,
त्यही भएर त वडा अध्यक्षको लागि आएको नि त।
होइन मैले बाँडे अध्यक्ष त्यहाँ छ, यहाँ छैन, त्यहाँ छ, त्यहाँ अध्यक्ष।
कहाँ छ?
नम्बर 3।
यस्तो तपाईँ यार नबोल्नु नि तपाईँ दाइ यार, झन् उही कुरा गर्ने मान्छेलाई होइन।
भाइ तिम्रो आमालाई हात हाल्ने
आमाहरू आउने होइन नि त यस्तो यार दाइ यार।
तिम्रो आमा आएको हान्ने, त्यो हान्ने आमा होइन, त्यो हान्ने आमा होइन, हान्ने होइन। भाइ सम्बन्ध आफ्नो ठाउँमा छ भाइ, होइन तिम्रो सम्बन्ध आफ्नो ठाउँमा छ, त्यो अर्को भाइ
तपाईँले सम्झाउनु बुझाउनु गर्नुपर्छ नि त झन् यार।
सम्बन्ध आफ्नो ठाउँमा छ दाइ भाइको है।
जसले खिच्यो त भिडियो, जसले खिच्यो। तिमीहरूको 5 वर्ष हुँदाखेरि के हेरेर बस्यौ त? अहिलेसम्म किन बनाएनौ? किन त्यत्रो बजेट फ्रिज गयो? खुबी भए 5 वर्षै बनिसक्थ्यो त। हुन पर्यो त। तिमीहरू बस्ने जति यहाँ आउने जति जम्मैमा बाँझोपाटन बस्ने र भद्रकाली बस्ने मान्छे हौ, हामीलाई थाहा छैन।
ल।
ए तेरि यहीँ किन बसेको, उता जाउँ न सबै, उतै जाउँ, बरु चौरतिरै ठिक होला। यो भयो दाइ, डल्लै सबै उहाँहरू आएपछि उहाँहरूले गर्नुहुन्छ नि। यो भत्काउने मान्छेलाई, यत्रो भत्काउने मान्छेलाई छोड्नुहुन्न है, यत्रो भत्काउने मान्छेलाई छोड्नुहुन्न। उयो यो जा नलड।
ग्रुपै जाने हो, सबै जाने हो, सबै जाने, सबै जाने।
दिदी यार, एउटा यो लाउनु पर्छ, नबोल्नु क्या तपाईँ, जे पाइदियो नबोल्नु, घाँटीमा लाग्ने मान्छे अनि भाइ जे पाइ बोलेर हुन्छ? के भत्काछ ल भन्नु त?
त्यो एङ्गलहरू बनाएको त्यो के अरे
अनि के भत्काछ देखाउनु नि त्यहाँ, छड भत्काउनु मिल्छ?
मैले भत्काएको देखेन, रसीहरू फालेछ होला होइन, त्यस्तो त
जे पाइदियो नबोल्नु नि यार दिदी यार। वडा अध्यक्ष लुक्या लुक्या गर्छ, त्यस्तो नि काम गर्ने तपाईँ।
आफ्नो कामको सिलसिला चालु भएको छ, सहमतिमा आउनुपर्छ बाबु, पब्लिकलाई चाहिने वडा हो होइन।
एकछिन ए मिलन भाइ, दाइ बोल्दैछु एकछिन।
तपाईँ जे पाइदियो नबोलिदिनु न।
त्यहाँ रक्सी खोलेको दाइले झुट बोल्छ, दुई जग्गाले यस्तो गरेको भए गरेको देखाइन्थ्यो। त्यहाँ माटो पनि खसेको छ।
ठिक छ, त्यो गऱ्यो होला आफ्नो ठाउँमा छ होइन।
ए भाइ, वडा अध्यक्ष आएको दिनमा गरौँ न, वडा अध्यक्ष नभएको बेलामा किन झगडा गर्ने यार, किन लड्ने?
तपाईँ बोल्ने होइन क्या दिदी, कर्मचारी मान्छेले जे पाइदियो बोल्ने हो तपाईँ।
ए मिलन भाइ, वडा अध्यक्ष आएको दिनमा गरौँ न, जहिले पनि तिम्रो जान्छ वडा अध्यक्ष नभएको बेलामा आउँछ यार।
वडा अध्यक्ष लुक्या लुके गर्छ त नि कहाँ हुन्छ त?
अब खोज्नु पऱ्यो नि त यार।
तपाईँ एउटा कर्मचारीले मान्छेले यो गर्यो उ गर्यो भनेर त दोष लाउनु मिल्छ?
दोष लाउन मिल्दैन, मैले देखेन।
ए मिलन भाइ,
यो माथिको नि जनता होइन, माथिको जनता होइन अनि
हो,
वडा अध्यक्ष आएको बेलामा आयो हुन्न,
तपाईँ माथिको होइन। वडा अध्यक्ष आएको बेला त 10 चोटि आइसक्यो कि उनीहरू, ल बुझ्नु भएन?
आएर मिटिङ फिक्स गर्नु पऱ्यो नि त यार। मेरो आमालाई नि हात हाल्छु,
झगडा गर्ने तपाईँ किन हो त नि? तपाईँ फाकामा त्यो उस गरेर आउने, भोलि तपाईँ कर्मचारीले हो भनेर जुलुस उठेर आयो भने के हुन्छ? जनप्रतिनिधि त्यत्तिकै बोल्ने। ल तपाईँलाई भोट हालेको मान्छे छ यहाँ, तपाईँलाई भोट हालेको मान्छे छ। ओ के सर, ओ यहाँ त, ओ किन ल ल तपाईँले उसले भोट हालेको किन? उसले उसले रहेछ भनेको यहाँ सबलाई।
खोइ के अब उहाँले भन्नु पर्यो नि। हो,
उसले
बाबा किन भन्ने
नगर प्रहरी बोलाएर कहाँ अब विशेष लाने भन्नु हो।
जनप्रतिनिधि त्यत्तिकै बोल्ने तपाईँ?
कसलाई किन बोलाउने मैले
जे भए बोल्ने तपाईँ? झन् सम्झाउनु बुझाउनु कहाँ छ कहाँ छ, झन् तपाईँ यसले गर्यो उसले गर्यो भन्ने।
भने छैन भाइ, समझदारीमा आउनुपर्छ। अध्यक्षमा आए बेला म बोल्न पर्छ।
जनप्रतिनिधि जस्तो मान्छे यस्तो छ यार।
होइन, जान सबै जान पाउनु पर्यो क्या, सबै जाने हो होइन। महानगर लाने कुरो हामीलाई सबै
वडा अध्यक्ष भएको बेलामा आउनु न, वडा अध्यक्ष नभएको बेलामा।
के गरेको?
के गर्ने, मैले हान्न नहुने, मैले हान्न नहुने के गर्ने?
मैले भनेर उठाएको, महिलाले हो कि पुरुषले हो? उसलाई पनि हाल्नुपर्छ, उनलाई हाल्नुपर्छ।
वास्तवमा भन्ने हो भने त्यो
केटाहरूलाई पठाएर
हामी सबैलाई लैजानु सर सरहरू।
खास तपाईँहरूमा चाहिँ के भयो?
हाम्रो माथि अब हामी वडा टाढो भयो, उता वडा अलि नजिक गर्ने हामीलाई त्यो यसो मान्छे देखाएको हामीलाई एकदम पिट्नु आयो हेर सर। अनि यहाँको कुरा मात्रै सुने, हाम्रो बोल्नु नजाने छोराहरू त्यो ढोटे मोटेलाई लाने। गल्ती त दुवा थारे यहाँकोलाई नै लानुपर्छ नि, हाम्रो मात्र लाने।
पोखरा महानगरपालिका वडा नम्बर 20 को जुन भवन निर्माण सम्बन्धी विवाद छ, अनि आज झगडा पनि भयो। महानगरपालिकाले त्यहाँ भवन बनाउन दिएको हो कि होइन, शिलान्यास त गरेन, के हो खास चाहिँ विवाद?
नमस्कार। यस्तो छ, अब अहिले जहाँ साबिक अहिले वडा कार्यालय सञ्चालन भइरहेको छ भलामखोर भन्ने जुन ठाउँ साबिक ठाउँमा, अब त्यहीँ नजिकै यसको यो नयाँ भवन निर्माण हुने प्रक्रिया त्यहाँ नजिकै हो होइन। अब पछिल्लो चरणमा त्यहाँ चाहिँ अब साबिक मौजा गाविस क्षेत्रका वडावासीहरूले हामीलाई चाहिँ अलिक त्यहाँ पाएक परेन, अलिक टाढा हुने भयो भन्ने खालको कुरा आयो होइन। र पछि फेरि बसेर छलफल भइसके पछाडि ल अब एउटा यसको विकल्प के छ खोज्ने भन्ने पनि कुरा भयो। र पछि अब यसको जस्तै शिलान्यास यसको यो अहिले जहाँ बनिरहेको छ, निर्माण प्रक्रिया जहाँ भएको छ, अगाडि बढेको छ, त्यहाँ बनाउने भनेर अब वडा कार्यालयले त्यहाँ सबै डकुमेन्ट, आवश्यक डकुमेन्टहरू नगरपालिकामा ल्याइसकेपछि नगरपालिकाले त्यो अहिले बनिरहेको ठाउँमा खरिद प्रक्रिया अगाडि बढाइकन सूचना टाँस गरेर त्यहाँ विभिन्न कानुन प्रक्रियाहरू पुरा गरेर त्यो निर्माण प्रक्रिया अगाडि बढेको हो। अब बढ्दै गर्दाखेरि यहाँ अब केही समस्याहरू आयो होइन। अब साबिक मौजा गाविसका वडावासीहरूले हामीलाई टाढा हुन्छ भनेर उहाँले कुरा ल्याउनु भएको छ। अब यो विषयमा के छ भने अब आज पनि अब त्यहाँ केही समस्याहरू आए, केही विवादहरू भएको छ। अब यसमा वडावासीहरू हामी बसेर सम्बन्धित सरकारहरू बसेर यो विषयमा सहमति गरेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब यो सहमतिको विकल्प छैन, हामी सहमति गरेर जानुपर्छ भन्ने हो।
सहमति त अब उहाँहरूले जसरी सार्न पर्छ त्यहाँ हुँदैन, हामीलाई अपायक पर्यो, खोलाको छेउ हो भनेर भनिराख्नु भएको छ। अब तपाईँहरू त्यहाँ भवन बनाइराख्नु भएको छ, अद्यपि शिलान्यास पनि भएको छैन। मेयर साहबले शिलान्यास गर्ने बेलामा चाहिँ स्थगित गरेर अहिले काम रोक्नुहोस् भनेर भन्नुभयो भन्छन् उनीहरू, तर अहिले काम पनि भइरहेछ।
हजुर।
अब 2-3 दिनपछि त त्यो
होइन, अब एज अ प्रवक्ता हुन त मलाई मेयर साहबले अब केही दिन अगाडि तपाईँ यो त्यहाँ वडा कार्यालयको निर्माणको सन्दर्भमा विवाद भएको छ, तपाईँले यसलाई चाहिँ इनिसिएसन लिएर एउटा सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। तर मैले आजको दिनसम्म मैले लिखित रूपमा चिठी पाएको अवस्था छैन, किनभने अब यसको चिठी पाइसकेपछि को को मेरो समितिमा साथीहरू हुनुहुन्छ त्यो विषयमा मैले उहाँलाई राखेर छलफल गराउनु पर्ने हुन्थ्यो होइन। अब मैले सुन्नमा प्रवक्ताले किन यसको इनिसिएसन लिनु भएन भन्ने कुरो पनि आएको छ भन्ने मैले सुनेको छु।
अब यसमा किन लिखित रूपमा मैले चिठी पाइसकेपछि त मैले यो विषयमा मलाई आधिकारिक रूपमा अगाडि बढ्ने एउटा प्रक्रिया पनि सुरु हुन्छ। तर एज अ प्रवक्ता मैले भन्दाखेरि अब अहिले जहाँ बनिरहेको निर्माण कार्य भइरहेको त्यहाँ अब एक हिसाबले केन्द्र जस्तो के हुन्छ भने कुनै पनि वडाको र पालिकाको केन्द्र हुन्छ, जहाँ चलिरहेको छ, जहाँ स्वाभाविक रूपमा वडा कार्यालय अथवा पालिकाको कार्यालय चलेको हुन्छ त्यो केन्द्र हुन्छ। त्यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्छ भने यदि भइरहेको साबिकको केन्द्र भयो होइन, त्यहाँबाट सेवा प्रवाहमा अब सबैलाई पाएक पर्ने ठाउँ नभएमा होइन र अर्को ठाउँमा सार्न अन्यत्र सार्न परेमा त्यहाँ वडा समितिले निर्णय गरिकन कार्यपालिका ल्याएर कार्यपालिकाबाट नगरसभाले पास गरेर पछि मात्रै केन्द्र सर्छ भन्ने छ होइन। यद्यपि त्यो प्रक्रियामा हामी गइसकेको छैन हो। अब त्यहाँ साबिक मौजा गाविसका वडावासीहरूलाई पक्कै पनि टाढा छ होइन। यो विषयमा अब वडा समितिले पनि सोचेको छ होइन, अब महानगरले पनि सोचेको छ, उहाँहरूको कुरा पनि आएको छ। उहाँलाई अब टाढा भएपछि अलिक असुविधा हुने कुरा उहाँले गर्नुभएको छ। तर यो विषयमा यसका प्रक्रियाहरू छन्, बसेर छलफल गरेर यसको सोलुसन के हो त होइन। त्यहीँ अहिले साबिक भइरहेका एरियाका वडावासीहरूलाई र साबिक मौजा गाविसका वडावासीहरूलाई पाएक पर्ने ठाउँ कुन हो त, विकल्प यो बाहेकको अर्को विकल्प के छ त, यो विषयमा एकपल्ट बसेर अब छलफल गर्नुपर्ने हुन्छ। तर अहिले के छ भने अहिले जहाँ निर्माण कार्य अगाडि बढिरहेको छ अनि यो फेरि यो कार्य प्रारम्भ त भइसक्यो। अब यदि यो ठाउँ नहुने हो भने त फेरि यसका अब अरू प्रक्रियाहरूमा चाहिँ जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले यसको फेरि अब महानगरपालिकाले सूचना प्रकाशन गरेर टेन्डर गइसके पछाडि यो भनौँ न यो प्रक्रिया निर्माण प्रक्रिया सुरु हुनुभन्दा पहिल्यै हुन त बसाइ त भयो होला होइन, तर यो विषयमा अझै हामी क्लियर भएर अगाडि बढ्न पाएको भए निर्माण प्रक्रिया पनि होइन त्यो अनुसारले अगाडि बढ्ने थियो भन्ने हो। तर यसको अन्तमा मैले के भन्छु भने यसको चाहिँ अब सोलुसन भनेको बसेर सरकारवालाहरू, जनप्रतिनिधिहरू, त्यहाँका राजनीतिक दल होइन, त्यहाँका अरू सरकारवाला पक्षहरू बसेर यो कुरालाई समाधान गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
आज 10-12 जना पनि पक्राउ पर्नु भएको छ।
हजुर,
अब महानगरले मुद्दा चलाउने हो के हो के छ?
अनि यस्तो छ। अब त्यो त पक्राउ परेको विषयमा त अब त्यहाँ अब विवाद साथीहरू जानुभयो, विवाद भयो। अब त्यहाँ भइसकेपछि प्रहरीले अब त्यहाँ अलिकति मर्यादा यो मर्यादित वातावरण बनाउनको लागि अब उहाँलाई प्रहरी प्रशासनले होला, त्यसमा त प्रहरी प्रशासनले के उहाँलाई अब एउटा गर्ला होइन। यसमा हामीलाई महानगरपालिकालाई यो विषयमा चाहिँ के भने अब यो हाम्रो अधिकारको कुरा भएन, तर के भने हामीले वातावरण बनाउनुपर्छ। उहाँहरूको पनि खास के भने अब त्यो उहाँहरूको कुरालाई पनि हामीले चाहिँ नि सुन्नुपर्छ होइन। सुनेर चाहिँ नि यसलाई कसरी यसको समाधान के छ त्यसमा चाहिँ हामी जाने भूमिका त हाम्रो भयो। तर अब प्रशासनले उहाँलाई अहिले लिएको हकमा त अब हामीले मैले ठ्याक्कै केही बोल्न मिलेन होइन। तर उहाँलाई अब त्यहाँबाट छुट्याएर यसको सहजीकरणको लागि हामी बसेर छलफल गर्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो अब अहिलेकै कन्डिसनमा तपाईँको प्रक्रिया सुरु भइसक्यो, के अरे चाहिँ परिवर्तनको बाटो नभएको हुँदाखेरि त्यही जुन बनिरहेको ठाउँमा नै बन्ने हो भन्ने नै हो तपाईँको चाहिँ?
होइन, महानगरपालिकाको तर्फबाट भन्दा त मैले अहिले केन्द्रको कुरा गरेँ, यसका प्रक्रियाहरू छन् होइन, केन्द्र कहाँ सार्ने भन्ने कुराहरू पनि छन्। अनि उहाँहरूको कुरा पनि जस्तै साबिक मौजा गाविसका साथीहरूको वडावासीहरूको कुरा पनि एक हिसाबले जायज होला होइन। तर के भने फेरि यसका उहाँहरूलाई त्यो क्षेत्रको साथीहरूलाई टाढा पऱ्यो भन्ने कुरा छ। तर के छ भने यसका केही प्रक्रियाहरू छन्, कानुनी पाटाहरू छन्।
त्यो प्रक्रिया पुऱ्याएर आयो भने फेरि पनि सर्न सक्ने।
अनि यो विषयमा त के छ भने अहिले म ठ्याक्कै यो भन्दा पनि त्यहाँ बसेर पहिला यो विषयमा जनप्रतिनिधि, राजनीतिक सरोकारवाला व्यक्तिहरू बसेर छलफल गर्नु पऱ्यो र अहिले भइरहेको ठाउँमा के कारण नहुने र अर्को ठाउँमा कहाँ जाँदा उपयुक्त हुने, उपयुक्त ठाउँको खोजी पनि हुनु पऱ्यो, विकल्प पनि हुनु पऱ्यो होइन। त्यसपछि चाहिँ बसेर यसको अन्तिम निकास भनेकै सबै पक्ष, सर्वपक्षीय एउटा बैठकबाट यसको बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
अब त्यता वार्ताको प्रक्रिया पनि गर्ने, यता भवन पनि निर्माण पनि भइरहने, यसले त सहजीकरण सहज बन्दैन नि वातावरण।
अब ठिक छ, मलाई अब लिखित रूपमा पत्र आइसके पछाडि अब नगर प्रमुखज्यूले मलाई यसको लागि संयोजन गर्नको लागि मौखिक रूपमा मलाई भनिसक्नु भएको छ र मैले लिखित रूपमा पत्र पाइसके पछाडि म अब सरकारवाला साथीहरू राखेर यसको छलफलको लागि अगाडि बढाउनेछु र यसलाई चाहिँ यसको सोलुसन भनेको छलफल नै हो, सहमति आफै सहमति नै हो र सहमति गरेर कसरी बेटरमेन्ट कसरी हुन्छ, राम्रो सबैलाई राम्रो कसरी हुन्छ त्यो बाटो हामीले चाहिँ खोज्ने हो। यसको अरू प्रक्रियाको विषयमा हामी थप छलफल गर्छौँ।
धन्यवाद।
हस्, thank you.